मैले तपाईँको त्यो अस्ति सोसल मिडिया चेक गर्दाखेरि चाहिँ तपाईँको बायोमै टेक्नोलोजी प्रोसेस पिपुल भनेर लेखेको देखाएको थिएँ क्या। त्यो हेर्दाखेरि चाहिँ त्यो तिन वर्डको एउटा भयो, तर त्यसको मिनिङ चाहिँ आजको कन्टेक्स्टमा चाहिँ
के हो भन्ने हो। यस्तो छ, प्रविधिले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि त, होइन? प्रविधिले हाम्रो बिजनेस प्रोसेसलाई इन्हान्स गर्ने हो र प्रविधि र पिपल सँगसँगै जान पर्यो। अनि मैले के उदाहरणहरू दिन्छु क्या। एउटा उदाहरण चाहिँ मैले इन्द्रेणी जुन कार्यक्रम छ नि, इन्द्रेणी कार्यक्रमको एउटा भिडियो छ क्या मसँग, जसमा हाम्रो इन्द्रेणीको सञ्चालक उहाँले चाहिँ एउटा गोरु जोतेको खेतको चाहिँ एउटा भिडियो खिच्नु भएको छ क्या। उहाँले त्यो कणेलजी उहाँले त्यो चलाउँदाखेरि चाहिँ गोरु चलाउँदा हल चलाउँदा उहाँले चलाउन सक्नुहुन्न, तर जो गुरुङ बा हुनुहुन्छ नि उहाँले गोरुलाई मजाले ह ह ह ह भन्दै फकाउँदै उहाँले जोत्नुहुन्छ क्या, होइन? अनि पुरा त्यो टेक्नोलोजीलाई उहाँले व्याख्या गर्नुहुन्छ गुरुङजीले, यो हली हो, यो फालो हो, सबै होइन, फाली हो सबै। अनि त्यो गोरुलाई यस्तो मजाले बोलेर उहाँले चाहिँ फकाइ फकाइकन जोत्नुहुन्छ। कति प्रश्न छैन त। त्यो खेत जोत्ने प्रोसेसमा मान्छे छ, होइन, त्यसपछि जनावर छ, त्यसलाई चलाउन जान्न पर्यो, प्रविधि बुझेको हुनु पर्यो र त्यो प्रोसेसलाई इजी गर्नु पर्यो नि त, होइन? अब यसमा एउटा एकदम फेमस रिसर्च छ कि हाम्रो डिसिजन साइन्स जर्नलमा, अमेरिकामा कुनै बेला 40 वर्ष अगाडि जस्तो एमआइएस इन्ट्रोड्युस गर्दाखेरि चाहिँ एउटा ठुलो डिपार्टमेन्ट स्टोरमा प्रविधि इन्ट्रोड्युस गरियो एमआइएस, त्यो इन्भेन्टरी म्यानेजमेन्ट गर्नलाई, होइन? त्यो गरिसकेपछि त्यहाँको म्यानेजरले त्यो डेटा हेर्ने बेलामा चाहिँ के देख्यो भने बिहिबारको दिनमा उहाँले चाहिँ यो बियर र डाइपर एकदम बिकेको देख्यो। अब जेनरली हामी बियर किन्न गयो भने त डाइपर त किन्दैनौँ नि त, हामी त सितन किन्छौँ, होइन? हामी त त्यसको चाहिँ भनौँ न दालमोट सालमोट किन्छौँ, होइन, सुकुटी किन्छौँ, डाइपरसँग हामी वाइप किन्छौँ। तर उसको डेटाले हाम्रो कन्भेन्सनल सोचभन्दा पर उसको डेटाले त अरू नै कुरा भनिरहेछ। अब महत्त्वपूर्ण कुरा के भने त्यो उसले त्यो बुझिसकेपछि उसले के गर्यो त, चेन्ज के लिएर आयो, प्रविधि प्रयोग गरिसकेपछि हामीले के चेन्ज ल्याउन सक्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो नि त। प्रोसेसलाई कसरी इन्हान्स गऱ्यौँ। उसले के गर्यो भने थर्सडेको दिनमा बियर र डाइपर सँगसँगै राखिदियो कि, नभए बियर चाहिँ अल्कोहल कर्नरमा, डाइपर सेनिटरी कर्नरमा हुन्छ, होइन? अनि उसले के गर्यो भने त्यो दिन बिहिबारको दिनमा एकातिर बियर एकातिर डाइपर भनेपछि कस्टमरको इन्हान्स एक्सपिरियन्स त इन्हान्स भयो नि त। That's the enhancement of the process. जस्तो हामीले अहिले प्रहरीको चालचलन सम्बन्धीको जुन सर्टिफिकेट लिन्छौँ नि, you don't need to go there, होइन? तपाईँले अनलाइन अप्लाई गर्नुहुन्छ, सबै कुरा अनलाइन प्रोसेस हुन्छ, प्रहरीले पनि तपाईँलाई अनलाइनबाटै पठाइदिन्छ। त्यसको लागि हो नि त प्रविधि। सो त्यस कारणले टेक्नोलोजी, प्रोसेस र पिपुल भन्ने जुन कन्सेप्ट छ त्यो मेरो प्रोफाइलमा देख्नु भएको, त्यो चाहिँ यो कन्सेप्टबाट हो र यो त्यसको लागि प्रविधि हो भन्ने कुरा बुझाउनको लागि पनि स्पेसली नन टेक्नोलोजिस्ट र प्लस इभन टेक्नोक्राट्सहरू जसले प्रविधिलाई प्रविधिको तर्फबाट मात्रै बुझ्छ, होइन, गभर्नेन्सको दृष्टिकोणबाट हेर्दैन भन्ने कुराहरूलाई प्रश्न पार्नको लागि यही उदाहरणहरू पनि म दिन्छु। र सँगसँगै त्यसलाई मैले त्यो प्र्याक्टिसमा पनि त्यही गरेँ हो, प्रहरीमा म काम गर्दा पनि यही कुरालाई मैले जोड गरेँ हो, हाम्रो प्रोसेसलाई कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरा हो नि त। So that is the basic fundamental एउटा फिलोसफी चाहिँ त्यो हो कि।
अब अहिले हामीले हेऱ्यौँ भने चाहिँ मान्छेको बिहान उठ्दाखेरि पनि मान्छेको हातमा मोबाइल हुन्छ, होइन? बेलुका सुत्नुभन्दा अगाडि पनि मान्छेको हातमा मोबाइल हुन्छ क्या। त्यो तपाईँले लेखेको त्यो स्ट्याटसलाई यो कन्टेक्स्टसँग कसरी हेर्न सकिन्छ?
होइन, यस्तो मोबाइल हुन्छ, जतिखेर मोबाइल हुने त्यो चाहिँ योसँग केही पनि रिलेटेड छैन। यो चाहिँ के हो भने तपाईँको मोबाइल लिने चाहिँ यो एडिक्सन हो। हामीलाई प्रविधिले किसिमले अब प्रविधि चलाइराख भन्ने खालको एल्गोरिदमहरू छ नि त, अनि हामी त्यसमा चाहिँ इन्डल्ज हुन्छौँ। That is not useful. हामीले जुन टेक्नोलोजी, प्रोसेस र पिपुलको कुरा गरेका छौँ, यो चाहिँ बेसिकली गभर्नेन्सको सवालहरूमा, बिजनेस प्रोसेस इन्हान्समेन्टमा र कुनै पनि काम गर्दाखेरि प्रविधिलाई सही ढङ्गले कसरी प्रयोग गर्नुपर्छ भन्ने हो। तपाईँले उठाउनु भएको कुरा चाहिँ त्यो एडिक्सन हो, डिजिटल एडिक्सन नै भनिन्छ त्यसलाई, डिजिटल एडिक्सन नै हो। एन्ड हामी त्यसको बारेमा अलिक सचेत पनि हुनुपर्छ, होइन? त्यही भएर आजकल मोबाइलहरूले स्क्रिन टाइम कति भयो भनेर राखिदिएको हुन्छ, तपाईँलाई पहिले अलर्ट गराउँछ, होइन? कतिपय प्यारेन्ट्सहरूले बच्चाहरूले मोबाइल युज गर्छ भनेर राति 9 बजेपछि बन्दै गर्ने सिस्टमहरू चाहिँ राखेको हुन्छ, प्यारेन्टल कन्ट्रोल। कतिपय बुवा आमाहरूले घरमा 7 बजेपछि मोबाइल नचलाउने, मोबाइल चाहिँ आफ्नो चाहिँ यहीँ राख, कोठामा नलैजाऊ भन्ने नियमहरू बनाउने कारण त्यो हो। त्यो अलिकति डिफ्रेन्ट प्रस्पेक्ट।
तपाईँले अघि एल्गोरिदमको कुराकानी गर्नुभयो नि होइन, आम मान्छेले बुझ्ने गरी चाहिँ जस्तो टेक्निकल्ली तपाईँलाई मोबाइलले कसरी हुक गरिरहेको हुन्छ अथवा मोबाइलमा आउने कन्टेन्टले, सोसियल मिडियामा आउने कन्टेन्टले कसरी हुक गरिरहेको हुन्छ र मान्छेले त्यसलाई छोड्न सक्दैन भन्ने हिसाबमा त्यसलाई बुझाउँदाखेरि चाहिँ।
हजुर। अब यस्तो छ, सामाजिक सञ्जाल होस् या चाहे अरू कुनै पनि प्रविधि होस्, यदि त्यो बिजनेस मोटिभबाट चलेको छ भने बिजनेस हाउसेसहरूले के चाहन्छ भन्दाखेरि उनले मेरो प्रविधि प्रयोग गरिराखोस् ताकि मेरो रेभेन्यू जेनेरेट भइराखोस् भन्ने हो नि त, होइन? अनि उनीहरूको कन्टेक्स्टबाट हेर्दाखेरि त्यो सही पनि देखिन्छ। अनि उनीहरूको एल्गोरिदम कसरी बनाउँछ भने, जस्तो आज तपाईँले कुनै एउटा डान्स हेर्नुभयो होइन, त्यो गाना हेर्नुभयो भने त्यस्तै सिमिलर गाना तपाईँको आइरहेको छ भने तपाईँ इन्जोय गरिराख्नुहुन्छ नि त, होइन? अनि बच्चाहरूको कुनै प्रोग्राम आयो भने त्यस्तै खालको प्रोग्राम आइरहन्छ, एल्गोरिदमले त्यो पुलअप गरिरहन्छ। अनि त्यो लगेर राजनीतिमा पनि प्रयोग गरिन्छ। राम्रो मान्छेको कुनै क्यान्डिडेटको, राम्रो मान्छे भन्नुभन्दा पनि क्यान्डिडेटको चाहिँ चुनावी अभियान चलिरहेछ, त्यो तपाईँले एकचोटि हेर्नुभयो भने त्यही मान्छेको फेरि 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 आइरहन्छ, होइन?
हो हो हो।
त्यो कारण एल्गोरिदमले नै कन्ट्रोल गर्छ। अब त्यसमा नियमन गर्ने संस्थाको कमी हुने हुनाले त्यो एल्गोरिदम चाहिँ एउटा बढी एउटा लिमिटभन्दा पनि बाहिर पुग्छ नि त। त्यो चाहिँ हामी सचेत हुनुपर्छ, होइन? नागरिकले के बुझ्नु पऱ्यो भने सिम्पल भाषामा जुन फोन हामीसँग छ त्यो हाम्रो काम कारबाहीको लागि सजिलोको लागि बनाइएको प्रविधि हो र त्यसलाई त्यसैको प्रयोजनमा मैले त्यसलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने कुरा सोच्न पर्यो। अब बिहान उठ्न साथै सबभन्दा पहिला मोबाइल चलाएर टिकटक हेर्ने, बिहान शौच कार्यमा जाँदाखेरि पनि रेस्टरुममा चाहिँ टिकटक चलाइबस्ने, होइन, बसमा बाटोमा हिँड्दा, यो चाहिँ एडिक्सन, विशुद्ध एडिक्सन हो, म यसबाट बाहिर बस्नुपर्छ भन्ने कुरा चाहिँ सचेत हुनुपर्छ। It's all algorithm, it's a listening device. तपाईँले जस्तो फोनमा कसैसित एउटा जुत्ताको कुरा गर्नुभयो, मानौँ कुनै एउटा ब्रान्डको जुत्ता, त्यसपछि तपाईँ फेसबुकमा जानुहोस् न, त्यही ब्रान्डको जुत्ताको विज्ञापन आउँछ। तपाईँ इमेलमा कुनै कुरा लेख्नुहोस्, होइन, मानौँ उदाहरणलाई कुनै एक्टरको चाहिँ बारेमा लेख्नुहोस् इमेलमा कसैलाई, तपाईँको फेसबुकमा तपाईँ जानुहोस् त्यही नै आउँछ। किनभने this is a listening device, होइन? उसले त सिस्टम त्यसरी बनाएको हुन्छ कि उसको बिजनेस व्यापार जसरी पनि चलोस् नि त। त्यस कारणले प्रोग्रामिङ गर्दाखेरि नै त्यो एल्गोरिदम कसरी बनाइएको हुन्छ भने तपाईँले जे जे खोज्नुहुन्छ उसले त्यो सुविधाजनक दिने ढङ्ग तपाईँलाई दिन्छ, अनि तपाईँ के हुन्छ त्यसमा इन्डल्ज भई जानुहुन्छ नि त। अब तपाईँको डिसइन्ट्रेस्टको विषय आयो भने त तपाईँले हेर्नुहुन्न नि त, होइन? त्यसो हुनाले जो मान्छेले टिकटकै फोन चलाउँछ, टिकटिकै फोन, त्यसमा के पनि गेम सेम छैन भने ऊ थोरै मोबाइलमा एडिक्सन हुन्छ र? हुँदैन नि त। किनभने त्यहाँ त उसको लागि मनोरञ्जनको कुरा केही पनि छैन, एल्गोरिदम भन्ने कुरो पनि छैन। विशुद्ध उसले हलो हाई भन्छ अनि टेक्स्ट मेसेज गर्छ बढी से बढी, त्यो पनि गर्न गाह्रो छ, होइन? हामी यति युजर फ्रेन्डली डिभाइसेसहरू खोज्छौँ नि त। त्यस कारणले सिस्टमले नै त्यो हामीलाई एक्चुअली यस्तो छ कि हाम्रो भर्सन चाहिँ कस्तो हुन्छ भने जेनरली हामी के सोच्छौँ भने हामीले प्रविधिलाई ड्राइभ गरिरहेछौँ भन्ने सोच्छौँ क्या, त्यो होइन। प्रविधिले हामीलाई ड्राइभ गर्छ क्या, प्रविधिले हामीलाई उसको बाटोमा हिँड्न बाध्य पारिदिन्छ। कारण त्यसमा राम्रो पक्ष पनि छ। त्यो भनेको हामीले प्रविधिलाई हाम्रो उसमा चलाउने खोज्ने होइन, प्रविधिको डेभलपमेन्टसँग हामी हिँड्नुपर्छ। तर त्यो भन्दैमा हामी उसित आसक्ति भएर हिँड्यौँ भने पनि हाम्रो 24 घन्टामा 18 घन्टा त हामी सुतेको बेला बाहेक चाहिँ हामी एडिक्सनमा हुन पुग्छौँ नि त। त्यो एल्गोरिदमले, प्रोग्रामिङले, कोडहरूले तपाईँलाई त्यतातिर उत्साह गर्छ। सँगसँगै अब माइन्ड पनि त्यसरी नै सेट हुँदै जान्छ लङ टर्ममा। जस्तो बच्चालाई सानैदेखि युट्युब हेराएर चाहिँ खाना खुवाउन थालियो भने त उसले 5-6 वर्षको हुँदाखेरि नि चाहिँ भिडियो मोबाइलै फोन खोज्छ नि त। अहिलेको समस्या त्यही भइरहेको त हो नि। कारण यो चाहिँ त्यसको लङ टर्म इम्प्याक्टहरू हुन् नि त, नेगेटिभ इम्प्याक्टहरू हुन्।